हजुरलाई चाहिँ त्यो दुईटा बिचमा, स्टुडेन्ट र डिपेन्डेन्ट बिचमा केही फरकहरू कस्तो के छ फरकहरू भन्नुहोस् त। एक्ज्याक्टली हजुर चाहिँ जापान बस्न लागेको चाहिँ कति वर्ष भयो?
म बस्न लागेको लगभग 2019मा आएको हो।
हजुर चाहिँ नेपालबाट आउँदाखेरि स्टुडेन्टमा आउनुभयो, तर अहिले चाहिँ डिपेन्डेन्टमा हुनुहुन्छ।
स्टुडेन्टमै आएँ म पहिला। अहिले डिपेन्डेन्टमा।
ए, काम त्यसो भए ढुट्टो हान्नुभयो।
त्यसरी काम गरियो त्यो समयमा।
त्यति बेला चाहिँ हजुरले लगभगै महिनामा कति जति कमाउनुहुन्थ्यो भन्न मिल्छ?
त्यतिखेर
अब हुन्छ नि त, जोसुकै अब नेपालीलाई हेर्ने हो भने जापान आएर स्टुडेन्टमा आएर टक्क काम गर्ने, हेन्डक्यास गर्ने, टन्न पैसा कमाउने भन्ने सोच नै त्यो हुन्छ क्या। त्यति बेला चाहिँ काम कस्तो थियो, हेन्डक्यासहरू पाइन्थ्यो? So hello and welcome back again guys, के छ खबरहरू? एन्ड है, अब धेरै पछिको वेटिङमा मैले भिडियोहरूमा हाल्ने गरिरहेको थिएँ। सो आजको हाम्रो हुन्छ नि त मेरो न्यू भिडियो, बवाल भिडियो भनेको चाहिँ यही नै हुनेछ। हाम्रो कुराकानी विथ एक्सपिरियन्स पिपुल भन्ने जुन सो पोडकास्ट टाइपको सो हो है, जसमा चाहिँ हामी जापानमा बसेको एकदम फेमस पपुलर हुन्छ नि त त्यस्तो मान्छेसँग कुराकानी होइन कि जापानमा बसेर एकदमै हुन्छ नि त 2-4 वर्षदेखिको एक्सपिरियन्स भोगेर बसिरहनु भएको मान्छेहरूसँग हामी आज कुराकानी गर्नेछौँ। सो है, ढिला नगरी हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँको इन्ट्रोडक्सन चाहिँ अब गर्नु पर्दाखेरिमा चाहिँ विगत 4-5 वर्षदेखि चाहिँ जापानमा बस्दै आउनुभएको छ। त्यसको साथसाथै हुन्छ नि त जुन स्टुडेन्ट लाइफ सँगसँगै उहाँले चाहिँ डिपेन्डेन्ट लाइफ पनि बिताइसक्नु भएको छ। त्यसैले चाहिँ अब उहाँको एक्सपिरियन्स चाहिँ जुन नेपालबाट जापान आउने नयाँ सोच्दै हुनुहुन्छ नि त, जो तयारीमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै यो एक्सपिरियन्सले चाहिँ हजुरलाई केही फाइदा पुर्याउन सक्छ जस्तो लागेर चाहिँ मैले आज उहाँलाई यो पोडकास्टमा बोलाइरहेको छु। सो welcome गरौँ। के छ दाजु? Welcome छ।
एकदम ठिक छ यार।
के छ आजभोलिको हल्लीचल्ली कस्तो चलिरहेछ जापानतिर?
आजभोलि अब जापानमा भन्नुपर्दा जापानमा मात्र नभइकन संसारको आधी भागमै गर्मी चलिरहेको छ।
एकदम
त्यही माथि अब वातावरणीय त्यो असन्तुलनको कारण मानिसहरू बढ्दो कारण जताततै अब वर्षै पछि गर्मी एकदम बढ्दै गइरहेको छ प्रायः देशहरूमा। त्यस्तै जापानमा पनि पहिला वर्षभन्दा यो वर्ष चाहिँ अलि गर्मी बढेको अवस्था छ भन्ने सुनेको छ।
हजुर।
गर्मी छ, त्यो होस् चलिरहेको जिन्दगी।
अनि एक्ज्याक्टली हजुर चाहिँ जापान बस्न लागेको चाहिँ कति वर्ष भयो?
म बस्न लागेको लगभग 2019मा आएको हो।
हजुर।
भनेपछि 6 वर्ष हुन हुन लाग्यो।
ए, 6 वर्षसम्म हजुरले जापानको सेकाचुहरू जस भोगिसक्नु भएको छ। ए,
लगभग भोगेँ यताउति। अब पूर्व पश्चिम जस्तै अब पहिला एक ठाउँमा आयो, अहिले अर्को ठाउँमा सरिएको भनेपछि दुई ठाउँमा तिन ठाउँमा गएको एक्सपिरियन्सहरू साथसाथै अब जापानको परिवेशहरूको एक्सपिरियन्स पनि हल्का फुल्का भोग्दै आजको दिनसम्म चलिरहेछ जिन्दगी।
चलिरहेछ। अनि हजुर चाहिँ नेपालबाट आउँदाखेरि स्टुडेन्टमा आउनुभयो,
स्टुडेन्टमै आएँ म पहिला।
तर अहिले चाहिँ डिपेन्डेन्टमा हुनुहुन्छ।
अहिले डिपेन्डेन्टमा बस्छु।
अनि स्टुडेन्टको लाइफ चाहिँ कति वर्षसम्म बिताउनु भयो हजुरले जापानमा?
स्टुडेन्ट लाइफ मैले 2 वर्ष चाहिँ कम्प्लिट नै बिताएँ।
हजुर
2 वर्षमा पनि म अक्टोबर इन्टेकमा आएको भएर 1.5 वर्ष चाहिँ निहोङ्गो गएको बिताएँ।
हजुर
त्यसपछि सेनमन गएको गएँ सोचेको भएर 6 महिना चाहिँ सेनमन गएकोमा नि बिताएँ मैले।
हजुर।
पढाइ राम्रै थियो, हुँदाहुँदै अब भविष्यको प्लानिङहरू यताउति हुन्छ, त्योहरू सोच्दा सोच्दा अब 6 महिनामा चाहिँ मैले भिसा चेन्ज गरेर डिपेन्डेन्टतिर गएँ म।
ए, त्यसो भए हजुरसँग लगभग 6 वर्षको बसाइमा चाहिँ 2 वर्षको बसाइ स्टुडेन्टमा छ अनि अरू 4 वर्षको बसाइ भनेको चाहिँ डिपेन्डेन्टमा बस्नुभएको छ।
हो हो ठिक।
हजुरलाई चाहिँ त्यो दुईटा बिचमा, स्टुडेन्ट र डिपेन्डेन्ट बिचमा केही फरकहरू कस्तो के छ फरकहरू भन्नुहोस् त।
हुन त अब हरेक कुराको पक्ष र विपक्ष, राम्रो नराम्रो भन्ने हुन्छ हरेक कुरामा।
एकदम हजुर।
अब अलि आफूलाई सहज हिसाबले हेर्ने हो भनेदेखि स्टुडेन्ट लाइफभन्दा डिपेन्डेन्ट लाइफ नै ठिक छ होइन।
ए हजुर
किनभने अब स्टुडेन्ट लाइफमा अब गएकोको टेन्सन भयो होइन, पढाइको टेन्सन, आरुबाइतको टेन्सन हुन्छ, घरको फ्यामिलीमा अझै अब भर्खर भर्खर आउँदाखेरि त अझै लोनहरू पनि हुन्छ।
हजुर
कतिजना लोनहरूमै आउनुहुन्छ प्रायः जस्तो, धेरै जस्तो जापान विदेश नै लोनमै जानुहुन्छ नि त धेरै जस्तो।
हजुर।
लोनको टेन्सन भयो, अनि गएकोको होमवर्कहरूको प्रेसर त्यही माथि छ, गएको फी तिर्ने बेला झनै प्रेसर आउँछ। त्योहरू सबै हेर्दाखेरि चाहिँ डिपेन्डेन्ट लाइफमा चाहिँ अलि सहजै छ त्योभन्दा चाहिँ।
ए, अनि त्यसपछि हजुर 19मा आउनुभयो जापान, अनि कुन ठाउँमा आउनुभएको थियो?
म सुरुमा नागोयामा आएँ। नागोया भन्ने ठाउँ जापानको एकदम टप सिटी मध्येमा तेस्रो नम्बरमा नागोया पर्छ। फर्स्ट नम्बरमा टोकियो, त्यसपछि ओसाका, त्यसपछि नागोया पर्छ।
ए ए अनि त्यति बेला चाहिँ हुन्छ नि त कामको प्रेसर अब हुन्छ नि त, जोसुकै अब नेपालीलाई हेर्ने हो भने जापान आएर स्टुडेन्टमा आएर टक्क काम गर्ने, हेन्डक्यास गर्ने, टन्न पैसा कमाउने भन्ने सोच नै त्यो हुन्छ क्या।
नागोयामा आएको थिएँ म सुरुमा चाहिँ।
त्यति बेला चाहिँ काम कस्तो थियो, हेन्डक्यासहरू पाइन्थ्यो?
त्यो समयमा पनि पाइन्थ्यो। अहिलेको कन्डिसन अनुसार अहिलेको र त्यो समय कम्पेरिजन गर्ने हो भने त्यो समयमा चाहिँ अलिक पाइन्थ्यो, अहिलेको जस्तो एकदमै गाह्रो थिएन त्यो समयमा। सुरु सुरुमा आउँदाखेरि हामीलाई त अझ सहजै थियो, गाक्कोको आफ्नै खाइसा ठुलो खाइसा पनि थियो, गाक्कोले नै हामीलाई काम पनि लगाइदिएको थियो ब्याङ्कको कामहरू।
ओ
अनि त्यसपछि चुच्चोको कामहरू सेम्पाईहरूले खोजिदिनु भएको थियो, नजिक नजिकै रुमकै नजिक नजिक कामहरू पाएको थियो हामीले सुरुमा।
ए
अब त्यो हिसाबले अहिले चाहिँ जुनसुकै ठाउँमा पनि काम पाउन चाहिँ अलिक गाह्रै छ भन्ने सुनिरहेको छ, किनभने यो कोरोनामा चाहिँ एकचोटि जाम भयो, गाडी जाम भएको थियो, कोही पनि आउन पाएन। त्यसपछि कोरोना सकिएपछि चाहिँ घाराप घुरुपै अब ड्यामै खोलेर पठाएको जस्तो गरेर जापानमा मान्छेहरू आयो।
हजुर एकदम
बढ्दो अब जनसङ्ख्या, नेपालीहरू विदेशीहरू बढ्दो भएको कारणले चाहिँ अहिले अब काम पाउन पनि गाह्रै छ। अहिले चाहिँ वर्षै पछि हरेक इन्टेकमा अब कम्पेरिटिभली हेर्ने हो भनेदेखि पहिलाभन्दा एकदम धेरै धेरै स्टुडेन्टहरू ल्याएर छ।
एकदम हजुर
अब गएको प्लस अब गएकोको कन्सल्टेन्सीहरूको नियत पनि के छ भन्दाखेरि अब सुविधा मात्र होइन कि बिजनेस हो उनीहरूको पनि, जति सक्छ धेरै मान्छे ल्यायो पैसा कमायो, त्यही हिसाबले उनीहरू आफ्नो खुसीमा आफ्नो इच्छामा अब स्टुडेन्टहरू लिएर आइरहेछ।
एकदम हजुर
जापान सरकारले पनि के आधारमा चाहिँ भिजा दिइरहेछ थाहा भएन।
थाहा छैन।
अब उसले नि बिजनेसै सम्झेर अब विदेशी ल्याए बापत उसलाई पनि फाइदा छ नि त, कामदारको पनि परिपूर्ति हुन्छ। प्लस अब सुरुमा विदेश आउँदा जापान आउँदाखेरि अब गएको फीकै हिसाबमा पनि पैसाहरू भित्रिरहेको हुन्छ, विदेशी पैसाहरू, त्यो आधार पनि हुनसक्छ।
हजुर
अब अहिले त्यही कारणले बढ्दो छ। अब त्यो मान्छे मात्रै बढ्यो, खाइसाहरू बढेन भने त अब त्यही हो, कामको त अभाव भइहाल्छ।
फेरि
त्यही कारणले अहिले चाहिँ अलि पहिलाको हिसाबमा चाहिँ अहिले अलिक काम पाउन नि गाह्रो छ स्टुडेन्टहरूलाई, त्यही हो।
अनि हजुरले चाहिँ त्यो हुन्छ नि त जापान आएको 2 वर्ष निहुङ्गो गएको 1.5 वर्ष पढ्नुभयो नि त, त्यति बेला चाहिँ काम दामी हान्नुभयो त्यसो भए?
त्यतिखेर त हानियो नि लगभग 5 नाइट त, 5 नाइट जुत्तो 5 नाइट हानिन्थ्यो।
हजुर
अनि त्यसपछि बाँकी भएको शनिबार र आइतबार पनि दिनभरि फुल डे हो। अनि बिहान 10 बजे गएर 5 नाइटको नि फ्राइडे नाइट गएर अनि स्याटरडेको बिहान 7 बजे रुम आएर फेरि 2 घन्टा सुतेर 10 बजे फेरि काम गएर अनि फेरि राति 1 बजे फर्किन्थ्यो।
एहे ए काम त्यसो भए ढुट्टो हान्नुभयो।
त्यसरी काम गरिएको थियो त्यो समयमा।
त्यति बेला चाहिँ हजुरले लगभगै महिनामा कति जति कमाउनुहुन्थ्यो भन्न मिल्छ?
त्यतिखेर चाहिँ त्यतिखेरको अब त्यतिखेर जिक्यू अलिक कम थियो अहिलेको हिसाबमा, जिक्यू कम थियो।
हजुर त्यो पनि।
अनि त्यो हिसाबले अब अहिलेकै जिक्यूमा हो भने त त्यतिखेर महिनाको 4.5 लाखदेखि 5 लाख जापानिज येन चाहिँ कमाइन्थ्यो त्यतिखेर अहिलेको जिक्यूको हिसाबले चाहिँ। त्यतिखेरको जिक्यूमा चाहिँ 3.5 लाख 4 लाख कमाइन्थ्यो त्यतिखेर।
ए हजुर हजुरले त्यतिसम्म कमाइसक्नु भएको छ?
होइन, कमाइन्थ्यो, पर महिना कमाइन्थ्यो त्यतिखेर, एक्सपिरियन्स छ।
एहे अनि चाहिँ अब त्यति बेला स्टुडेन्टमा चाहिँ त्यति कमाउनुहुन्थ्यो भने अहिले डिपेन्डेन्ट हुँदाखेरि चाहिँ लगभग कति जति कमाउनुहुन्छ भन्न मिल्छ मन्थली लगभग?
त्यो चाहिँ अब मैले आफ्नै चाहिँ भन्दिनँ अहिले चाहिँ, अब यतिसम्म चाहिँ हुन्छ है भन्ने चाहिँ छ।
हजुर हजुर
मैले त्यो समयमा चाहिँ मैले खत्रै काम हाने। अब त्यतिखेर हरेक कुराको प्रेसर हुन्छ। हुन त म अब आफ्नै आफ्नै मतलब अब त्यस्तो लोन सोन लिएर आएको नि थिएन जापान, त्यही पनि कमाइयो।
ए
अब यताउति टेन्सन हुन्छ, यताउति कसरी हुन्छ पैसा जम्मा गर्ने, सबैले गरिरहेको हुन्छ, गर्नुपर्छ है भन्ने हुन्छ। सुरु सुरुमा त गरिन्छ पनि, स्टुडेन्ट लाइफमा त अरूले गरिरहेको मैले किन नगर्ने भन्ने हुन्छ।
एकदम हजुर
अनि कुदाकुद गरेर नि कमाइन्थ्यो, अनि त्यसरी कमाइन्थ्यो त्यो बेलामा। अहिले त अब डिपेन्डेन्ट लाइफ भयो, त्यही माथि जुत्तो त्यतिखेर नाइट काम पनि गऱ्यो। अहिले चाहिँ मैले नाइट कामहरू छोडेको छु।
ए
अहिले सकेसम्म डे काम मात्रै गरौँ भन्ने हिसाबले डे काम गरिरहेको छु। स्वास्थ्यको पनि ख्याल गर्नु पऱ्यो नि त, पैसा मात्रै ठुलो कुरो होइन, अब त्यही हो, स्वास्थ्य नै धन हो।
एकदम हजुर एकदम स्वास्थ्य नै धन हो। हजुर हजुर
अब स्वास्थ्य नै धन हो भन्दैमा अचबु लगाएर स्वास्थ्य मात्रै हेरेर बस्नु नि भएन, फेरि स्वास्थ्यलाई अलिअलि मेन्टेन गर्नलाई धन पनि चाहियो फेरि होइन।
एकदम धन पनि चाहियो हजुर।
अहिले त्यो हिसाबले चाहिँ धेरै थोरै अलिअलि गरिरहेको छु, आफूलाई ठिक्क ब्यालेन्स मिलाएर गरिरहेको छु अहिले चाहिँ।
अनि नागोया सिटी अब अहिलेको हिसाबमा हेर्दाखेरिमा हजुरले त लगभग छोडेको 4 वर्ष प्लस भइसक्यो होला है नागोया सिटी, त्योमा चाहिँ अहिले नयाँ स्टुडेन्टहरूले अप्लाई गर्दाखेरि कस्तो जस्तो सम्भावना जस्तो देखिन्छ हजुरलाई?
भइसक्यो भइसक्यो। नागोया सिटीमा
हजुर अहिलेको अवस्थामा लगभग।
अहिले चाहिँ नागोया सिटीमा भिजा दिइरहेको छ भन्ने सुनिरहेको छु। अब मैले नि मेरै गएकोहरूमा नि देखिरहेको हुन्छु, पहिला पहिला भन्दा अहिले धेरै धेरै स्टुडेन्टहरू आइरहेछ अहिलेको सिजनहरूमा।
हजुर
अनि नागोया टोकियोमा अहिले चाहिँ एकदमै भिजा दिइरहेछ भन्ने सुनिरहेको छु। अब यता भित्रभित्र कुमामोतो, टोकियो, फुकुओकातिर, ओकिनावातिर भन्दा पनि उतातिर टोकियोमा चाहिँ टोकियो नागोयातिर अहिले भिसा दिइरहेछ, सिओ राम्रो दिइरहेछ भन्ने सुनिरहेको छु मैले अहिले चाहिँ।
हजुर, राम्रो भिजा आइरहेछ। ए, अनि अर्को क्वेसन चाहिँ हजुरले 1.5 वर्ष नागोयामा निहोङ्गो गएको पढेर चाहिँ सेनमन कहाँ जानुभयो हजुर?
सेनमन चाहिँ म नागोयाबाट अब धाकिदिएको गफ लगाएको चाहिँ होइन, अब गएकोमा सुरुमा अब अक्टोबर इन्टेकमा आए पनि म चाहिँ हाम्रो गएकोमा पनि अब हुन त सबै गएकोमा हुन्छ होला, त्यतिखेर सुरुमा नेपालबाट आएपछि नेपालबाट अथवा जुनसुकै देशबाट आए पनि सुरुमा स्टुडेन्टहरूलाई चाहिँ एकचोटि निहोङ्गोको लेभल टेस्ट गर्दो रहेछ, त्यो अनुसार क्लास डिभाइड गर्दो रहेछ।
हजुर। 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 हजुर।
अब लेभल वाइज अब कतिको निहोङ्गोको लेभल छ त्यो अनुसार क्लास डिभाइड गरेर राख्दो रहेछ।
अँ। हजुर।
अनि निहोङ्गो चाहिँ मैले नेपालमा नि हल्काफुल्का पढेरै आएको भएर चाहिँ त्यतिखेर चाहिँ मलाई अक्टोबर इन्टेकमा आए पनि अप्रिल इन्टेकमा आउनेसँगै 6 महिना अगाडिसँगै आउनेसँग के अरे 6 महिना अगाडि आउनेहरूसँगै राखिरहेको थियो मलाई मेरो निहोङ्गोको लेभल देखेर।
ए हजुर।
अनि सुरुमा चाहिँ अब आफूलाई अप्ठ्यारै लागिरहेको थियो, डर डरै लागिरहेको थियो, अब 6 महिना अगाडि आइरहेको उनीहरू होइन सेम्पाई नै हो नि त।
हजुर। अँ।
अनि आफू अब एक्लै, मलाई एक्लै लग्यो फेरि कसैले लगेन, अनि म पनि जान्न भनेको म एक्लैलाई माथि लगेर 6 महिनासम्म अगाडि आउनेहरूसँग राखिदियो, त्यही पनि भिडियो मजाले भिडियो।
ए,
अनि पढाइ राम्रै थियो, सुरु सुरुमा त गाह्रै भएको थियो, एक दुई महिना चाहिँ गाह्रै भएको थियो, निहोङ्गोको टक्कर दिन पऱ्यो नि त अब सेम्पाईहरूसँगै गाह्रै भएको थियो त्यतिखेर चाहिँ।
एकदम एकदम एकदम।
अनि त्यसपछि चाहिँ अब उनीहरूसँगै कम्पिटिसन गर्न थाल्यो, बिस्तारै आफ्नो निहोङ्गो लेभल अप हुँदै गयो। अनि त्यसपछि राम्रै कम्पिटिसन चल्थ्यो हाम्रो गएकोमा त्यतिखेर। अनि त्यसपछि 6 महिना अगाडिसँग बसे पनि उनीहरूकै लेभलमा पढियो, मजाले कम्पिटिसन गरेर कलेजकै टप्परहरूसँगै उनीहरूसँगै कम्पिटेटिभ भएरै अगाडि बढियो।
हजुर।
त्यो फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड त्यस्तोसम्म भइन्थ्यो।
ए। ओ।
निहोङ्गो लेभल चाहिँ राम्रै थियो। त्यही पनि अब फ्युचरको हिसाबले पहिल्यैदेखि प्लानिङ के थियो भन्दाखेरि मेरो वाइफ चाहिँ पहिल्यै मभन्दा नि अगाडि 1 वर्ष अगाडि जापान आउनुभएको थियो।
हजुर।
अनि उहाँलाई पनि मैले मेरै ठाउँमा नागोयामै बोलाउन खोजेको थिएँ पहिला सुरुमा चाहिँ।
ए।
उसको चाहिँ निहोङ्गो गएको सकिन लागिसकेको थियो, मेरो चाहिँ म चाहिँ भर्खर आएको थिएँ।
हजुर।
अनि मैले त्यतिखेर चाहिँ गएको पाउन अलिक गाह्रो थियो क्या फेरि। अनि सेउखाइ गर्न पनि सेउखाइ बिना चाहिँ गएको छिर्न नपाउने, दाइगाकोहरू कति गएकोहरू त्यस्तै थियो क्या।
ओ।
अनि म भर्खर भर्खर आएको भएर चाहिँ मैले सेन्सेहरूसँग पनि कुरा गरेको, नजिक नजिकको दाइगाकोहरूसँग बुझेको, सेउखाइ चाहिन्छ भन्यो, सेउखाइ गर्ने मान्छे नै भएन।
ए। हजुर।
वाइफलाई उता बोलाउन नमिलेको कारणले चाहिँ वाइफ चाहिँ फुकुओकामा थियो।
अँ। हजुर।
अनि त्यही भएर त्यो कारण नमिलेको भएर चाहिँ म पनि फेरि सेनमन गएको पढ्न चाहिँ यता फुकुओकामै आएको हो।
ए।
सबैले भन्छन् भन्नेहरूले अब किन उहाँ नागोया छोडेर फुकुओका आएको भन्छन् भन्नेहरूले, अब आफ्नो भित्री कारणहरू हुन्छ नि, सबैको आफ्नो आफ्नो पर्सनल कुराहरू हुन्छ, यस्तै थियो।
त्यो आफ्नै हुन्छ। हजुर।
त्यही भएर म उताबाट चाहिँ सेनमन गएको चाहिँ यतापट्टि फुकुओकामा आएँ।
ए। ए, हजुरले त्यसो भए नागोयामा पनि बसिसक्नुभयो 1.5 वर्ष जति, अनि त्यसपछि फुकुओका सर्नुभयो।
फुकुओका
ए, फुकुओकामा चाहिँ 6 महिना जति हजुरले गएको जानुभयो, त्यसपछि हजुरले डिपेन्डेन्ट बनाउनु भयो।
सेनमन गएको 6 महिना पढ्यो।
अब फुकुओकामा चाहिँ हजुर 4 वर्ष बस्नुभयो।
4 वर्ष बसियो मस्त अहिलेसम्म।
ए, अनि यो 4 वर्षको एक्सपिरियन्समा फुकुओका कस्तो लाग्यो? जस्तै भन्नाले गाक्सेको तर्फबाट हेर्दाखेरिमा चाहिँ कामहरू सबभन्दा हेर्ने भनेको गाक्सेले काम नै हो है, पढाइ भन्दा नि आजभोलि चाहिँ काम नै हेर्ने गरिन्छ क्या खासमा चाहिँ। पढाइ जे जस्तो होस्, पढाइ त हुन्छ नि त, लाइक भिजा छ, भिजा पाउनको लागि मात्रै पढाइ भइरहेछ जस्तो लागिरहेछ क्या आजभोलि रिउगाक्सेको हेर्ने हो भने चाहिँ। काम भयो भने चाहिँ रात दिन हानिदिने, अनि त्यसपछि गएकोमा जाने, अब सेन्सेले कराउँदा कराउँदा पनि सुत्दिने, यो टाइपको अब इभन मेरै ब्याचमा पनि भइरहेको थियो, अब पछि आउने ब्याचमा पनि सायद त्यो नहोला भन्न सकिँदैन। अनि अहिलेको अवस्थामा फुकुओकामा हुन्छ नि त कामहरू के कस्तो छ भनिदिनुहोस् त हजुर बसेको ठाउँमा।
म फुकुओकामा आएर किताक्युसु नि बसियो, अहिले किताक्युसुमा बसिरहेको छु।
हजुर।
फुकुओका नि बसियो, फुकुओका सिटीमा नि बसियो।
हजुर।
अब तलमाथिको दुईवटा सिटीको कुरा गर्दाखेरि चाहिँ अब भाषा सुरुमा अब जापान आउँदाखेरि भाषा चाहियो, मेन कुरो त भाषा भयो भने नजिक नजिक काम पाइयो होइन, नजिक नजिक।
हजुर। हजुर।
त्यही भएर सकेसम्म जापान भनेर सोच्दाखेरि चाहिँ अब जापान, कोरिया, चाइना यता जाँदाखेरि चाहिँ अब जुन ठाउँमा जाने त्यहाँको भाषा मजाले अलिकति आफूले सक्दो नेपालमा सिकेर आएर यता अनि कामसाम खोज्न पनि सजिलो हुन्छ त्यो भयो भने चाहिँ, नजिक नजिकको काम पाइन्छ त्यो भयो भने।
हजुर। एकदम।
अब फुकुओकामा, फुकुओका सिटीको हिसाबमा तलको कुरा गर्दा, फुकुओका सीको कुरा गर्नुपर्दा चाहिँ त्यहाँ मान्छे पपुलेसन पनि धेरै, ह्यान्डक्यास पाउन चाहिँ अलि गाह्रै थियो त्यहाँनिर होइन, किनभने अब टाढा टाढा प्रायः जस्तो टाढा टाढा जान पर्ने के, नजिक नजिक नै पाइने पाउन त भाषा चाहिने होइन, एकदमै भाषा चाहिने नजिक नजिकको होटेलहरूतिर भाषाहरू चाहिने, अब रेस्टुरेन्टहरूतिर नि भाषा चाहिने हुन्छ प्रायः जस्तो।
हजुर। ए। हजुर। ए।
अनि टाढा टाढा जानुपर्ने, अब काम चाहिँ पाइन्छ, नपाइने होइन, काम पाइन्छ, अलिक टाढा टाढा जानुपर्ने, बसमा 1.5 घन्टा 2 घन्टा कुरुमेतिर उता होइन कुमामोतोतिरसम्म पुग्नेहरू पनि देखेको थिएँ मैले होइन।
हजुर। ए। हजुर।
त्यो थियो, गाह्रै छ त्यो कुरामा चाहिँ। अनि भाषा भयो भने चाहिँ नजिक नजिक पनि अब मजाले काम आफैले नै खोज्न पाइयो नि त।
हजुर हजुर।
अलिअलि यताउति हेरेर बुझेर नेटहरूतिर हेरेर खोज्न पाइयो भाषा भयो भने। आफै गएर अन्तर्वार्ता दिएर अरू कसैलाई हारगुहार गर्नु पर्दैन क्या, आफ्नो आफूमा नै क्यापासिटी छ भाषाको थोरै हेरतेर थोरै भने सजिलो हुन्छ।
त्यो।
अब किताक्युसुको कुरा गर्नुपर्दा चाहिँ अब सुरुमा चाहिँ भौगोलिक रूपमै अब किताक्युसु सिटीलाई चाहिँ अलिकति जापानकै सेफ सिटी भनेर चिनिन्छ होइन।
हजुर।
यहाँ खासै बाढी पहिरो पनि नआउने, भूकम्पहरू पनि खासै नआउने, त्यो हिसाबले अब सेफ सिटी भनेरै चिनिन्छ किताक्युसुलाई चाहिँ।
अच्छा।
अनि यहाँ पनि अब काम चाहिँ पाइन्छ, मजाले काम पाइन्छ।
हजुर।
अब यो सानो सिटी भए पनि मतलब अब आइल्यान्डै भयो नि त किताक्युसु त एउटा।
अँ।
अनि सिटी एउटा सानो भए पनि यहाँबाट चाहिँ अब काम गर्नको लागि टाढा टाढा जानुपर्छ भन्ने चाहिँ त्यस्तो खासै मैले देखाएको छैन है।
हजुर।
अहिलेसम्म 4 वर्ष भयो यहीँ बसेको, किताक्युसुमै बसेको 4 वर्ष भयो। हरेक कामहरू मैले नजिक नजिकै गरिरहेको छु होइन। अब अरूहरू पनि त्यो टाढा टाढा गएर गरेको चाहिँ मैले देखेको छैन। नजिक नजिकै ह्यान्डक्यासहरू पनि चुचोकै काम पनि नजिक नजिकै गरिरहेको देखिरहेको छु मैले। यहाँ चाहिँ सजिलै छ अरू ठाउँमा भन्दा, अझ काम गर्ने हिसाबले पनि सहजै लाग्छ मलाई चाहिँ होइन।
हजुर।
अब भाषा छैन, अब आफूसँग पनि क्यापासिटी छैन भने चाहिँ गाह्रै छ। मतलब अब बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै हो हुन चाहिँ, त्यो पनि लागु हुन्छ है।
न एकदम हुन्छ। हजुर हजुर।
अनि अब बोल्ने हो भनेदेखि अब सेम्पाईहरूलाई पनि यताउति भनसुन गरेर काम पाइन्छ, मजाले काम पाइन्छ यहाँनिर चाहिँ।
हजुर।
नबोलिकन अब अरूले लगाइदिएला र गरौँला भनेर बस्यो भने त त्यही हो, काहीँ पनि पाउन्न, त्यही हो।
त्यो हुँदैन।
त्यो सजिलै छ यो सिटीमा चाहिँ अरू ठाउँमा भन्दा पनि।
अनि हाकतामा पनि बस्नुभयो है, मेन सिटी हाकाता है।
हाकातामा नि बस्यो। अँ
अनि त्यहाँ चाहिँ हुन्छ नि त, अब म आएको पनि 2 वर्ष प्लस भइसक्यो।
अँ
म पनि अब न्युगाको गएर हुन्छ नि त सेलमन खोज्नको लागि हाकातासम्म पुगेको हो म पनि।
उम्, उम्, उम्,
अनि मलाई चाहिँ यो सिटी प्लस यो सिटी पनि राम्रो लागेको हो, एकदम सही, एकदम हावापानी अनि ठाउँ सबै राम्रो लागेको हो।
उम्, उम्, अँ
त्यसपछि अब नजिकैको सिटी हेर्दाखेरि, गएको हेर्दाखेरि हाकातासम्म पनि पुगेको, त्यहाँ एकदमै नेपाली, जता हेऱ्यो नेपाली ठोकिने के।
अँ अँ अँ।
अनि त्यो कारणले अहिले कामहरू पाउन गाह्रो भएको हो कि प्लस ल्याङ्ग्वेजै नभएर कामहरू पाउन गाह्रो भएको हो?
ल्याङ्ग्वेज पनि हो, केही हदसम्म ल्याङ्ग्वेज पनि हो, साथसाथै अब पपुलेसन नै बढी भएरै हो मेन कारण त।
हजुर।
अब मान्छे धेरै भयो, अनि एउटा कम्पनीलाई अब 10जना चाहिएको छ, अब एउटै गएकोमा 100जना छ भने त परिपूर्ति गर्न सकिन्न कामको होइन।
हजुर। एकदम।
त्यही भएर त्यो कारणले नि अलिक गाह्रो परिरहेछ। काम पाए पनि अब ओभरै मान्छे भएपछि त्यही हो, कम्पनीले पनि चाहिने भन्दा बढी मान्छे त लिँदैन नि, त्यही भएर चाहिँ अलिक गाह्रो परिरहेछ।
लिँदैन एक।
त्यही भएर अलिक काम पाए पनि टाढा टाढाको पाउने, किनभने टाढा टाढा अब गाउँ गाउँतिर मान्छेहरू खासै बस्ती हुन्न, अनि ठुलो ठुलो कम्पनीहरू चाहिँ बस्तीलाई डिस्टर्ब नहोस् भनेरै ठुल्ठुलो कम्पनीहरू चाहिँ अलिकति बस्तीभन्दा टाढा टाढा ठाउँमा के अरे अवस्थित हुन्छ।
अहिले।
त्यही भएर चाहिँ अलिक टाढा टाढा त्यति मान्छेहरू जाँदैन काम गर्नलाई।
हजुर।
अनि त्यो कारणले चाहिँ अब जापानिजहरू टाढा टाढा खासै जाँदैन, अनि विदेशीहरू त्यही हो, ह्यान्डक्यास गर्नै पऱ्यो, दुइटा काम गर्नै पऱ्यो, पैसै कमाउन आएको हो, पढ्ने भनेर त खासै कोही पनि आउँदैन जस्तो लाग्छ मलाई।
सही हो। अँ, आउँदैन।
जापान त पढ्नलाई त बाध्यता बाहना मात्रै हो, भिजा जोगाउनु परेको छ होइन।
हजुर। साउथ।
अझ सुरुमा आएदेखि भाषा नि पढ्नु नपऱ्यो, काम मात्र गर्न पाउने भए त सबैले त्यही नै गर्थ्यो। अब बाध्यताले पनि गएको जान परेको, मन नलागी नलागी बरु सुत्ने गएर सुत्ने हो, गएको चाहिँ जानु परेको बाध्यता छ होइन, त्यही हो काम।
अँ। अहिले यो कामको सबभन्दा अब कुरा आइसक्यो है, गएको जानु पढ्नु भन्दा नि कामको सबभन्दा टेन्सन हुन्छ।
उम्, उम्, उम्,
अनि यो कामको टेन्सन हुनुको कारण चाहिँ पपुलेसन बढी भएर हो, गाईको जिन बढी भएर हो, बढी भएर हो।
अँ, गएको दिन बढी नै अहिले चाहिँ।
अनि मैले थोरै एनालाइज गरेको थिएँ है, अहिले 2024 डिसेम्बरसम्मको यो उमा चाहिँ तथ्याङ्क अनुसार चाहिँ नेपाल जापानमा 5 पोजिसनमा छ, नेपाली जनसङ्ख्या 5 पोजिसनमा छ।
उम्, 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 उम्,
यसलाई हेर्ने हो भने चाहिँ प्रत्येक 6-6 महिनामा 30,000ले नेपाली बढिरहेछ क्या।
उम्,
एक 6 महिनामा 30,000ले नेपाली बढिरहेछ भने चाहिँ इफ अब नयाँ आउने हुन्छ नि त, अब जुन त आइसक्नुभयो भोगिसक्नुभयो त्यो आफ्नो ठाउँमा छ है, जुन नयाँ स्टुडेन्टहरू आउने सोच्दै हुनुहुन्छ नि त, अब उनी प्रत्येक 30,000मा बिट गर्न सक्ने क्षमता भएर आउँदा राम्रो हुन्छ नि त।
उम्, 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 उम्,
सो अहिले चाहिँ कस्तो हुन्छ भने नेपालमा कन्सल्टेन्सी नै नजाने, भिजा आयो ए अँ 2 दिन जाम त्यसपछि अनि भिजा आइहाल्छ अनि त्यसपछि चल्दिउँला भन्ने हुन्छ नि त। त्यस्तो मान्छेले के भन्न चाहनुहुन्छ हजुर?
अब आउन ट्राई गर्दै हुनुहुने अब त्यस्तो मान्छेहरू हुनुहुन्छ भने चाहिँ सकेसम्म त्यो सोच लिएर बस्नु भएको छ भने चाहिँ सकेसम्म नआउँदै हुन्छ होइन, नआउँदै बेटर हुन्छ।
हजुर,
किनभने अब चाहिँ कम्पिटिसन छ क्या, काम पाए पनि अब जसको अब त कम्पनीहरूलाई पनि चुजिङ अप्सन भयो क्या, मान्छे धेरै भएपछि जो राम्रो छ, जसको भाषा अलि राम्रो छ उसलाई नै राख्ने हो होइन।
एकदमै। अँ उसलाई नै राख्छ। हजुर,
पहिला पहिलाको कन्डिसनमा चाहिँ मान्छे हुन्थेन, मान्छे खासै हुन्थेन नि त। अनि त्यो नभएपछि अब भाषा सासा पनि खासै हेरिन्थेन।
अँ
मान्छे नयाँ मान्छे आयो भने अब काम मान्छे चाहिरहेछ होइन, कामदार पुगिरहेको छैन भनेदेखि भाषा सासा मतलब छैन, हालिदियो काम पाइरहेछ, त्यस्तो हुन्थ्यो।
हजुर
अहिले चाहिँ अब मान्छे बढी भयो, कम्पनीले नै चुज गर्ने अप्सन पायो।
हजुर,
अनि अब त्यसरी आयो भने त अब कतिले पढेरै आएको हुन्छ होइन, अब त अनि गाह्रै हुन्छ त्यसरी आउँदाखेरि चाहिँ काम पाउनलाई।
अँ
अब आफैलाई हो अनि टेन्सन हुने, काम पनि नपाउने होइन। अब नेपालमा चिलमा हिँडेको छ, यहाँ आज होइन भाषा छैन आफ्नो, घुमिरह होइन। अब भोलिपल्ट पो अनि चिलमा घुमिरहेको हुन्छ अझ कति त होइन। अब एप्लाई गर्दै त चिलमा घुमेको छ, भाषा साषा पढ्नु छैन, ल तेरो सिओई आयो भने अनि हतार हतार अनि त्यसपछि चाहिँ गरेर गएको हुन्छ नि।
सिआई ए
अब जाने हो जापानै जाने हो, जापानमै गएर केही गर्छु भन्ने सोच छ भने चाहिँ अब नेपालबाट नै राम्रो बेस्ट। बोल्न त अब जापानै आएर बोल्ने हो नेपालमै। अब नेपालमा त कन्भर्सेसनको हिसाबले त गाह्रै छ नेपाली नेपालीमा।
अँ
अब त्यो टुनहरू पनि नेपालमा भन्दा जापानमा अब जापानिजसँग बोलेको र नेपालीसँग बोलेको त फरक भइहाल्छ।
फरक हुन्छ। हजुर,
कमसेकम हिरागाना काताकाना र त्यसलाई सरसर पढ्न जाने भयो भने चाहिँ अझै सजिलो हुन्छ होइन।
ए
अनि खान्जीको हिसाबले चाहिँ कमसेकम यान 3सम्म नपुगे पनि यान 5को खान्जी चाहिँ सरर पढ्न जाने भयो भने सजिलो हुन्छ काम पाउनलाई जापानमा।
कुराकानीहरू चाहिँ यस्तै भइरहेको छ, लामो भइरहेको छ, हामी फेरि पनि कुराकानी गर्ने नै छौँ।
अँ
अनि अब लास्टमा चाहिँ हुन्छ नि त, हजुर चाहिँ यहाँ किताक्युसु फुकुओकाको किताक्युसुसीमा चाहिँ बसिरहनु भएको छ विगत लामो समयदेखि।
अँ अँ अँ
अब यहाँको लगभगै वरिपरिको रहनसहन अथवा गाईको भन्नाले स्टुडेन्टहरू कतिको आइरहेको छ, उनीहरूले कामहरू कतिको पाइरहेको छ, प्लस कामहरूको कतिको सर्टेज भइरहेको छ भनेर हजुरले लगभगै थाहा पाउनुभएको होला है। अनि यो ठाउँमा चाहिँ नयाँ स्टुडेन्टहरूलाई आउन कतिको उत्साहित गर्नुहुन्छ, आऊ भन्नुहुन्छ अथवा यो ठाउँमा नआउँदै राम्रो हो, अर्को ठाउँमा अप्लाई गर अथवा के भन्न चाहनुहुन्छ हजुर?
त्यस्तो नआउँदा राम्रो भन्दा पनि यो ठाउँ चाहिँ अब राम्रै छ होइन, वातावरणको हिसाबले पनि राम्रै छ।
हजुर
अब सिओई आए भाग्यले साथ दिए त यो ठाउँ एकदमै ठिक छ छन चाहिँ अरू ठाउँभन्दा पनि।
हजुर।
आउँदा हुन्छ, एप्लाई गर्दा हुन्छ, तर सकेसम्म आफ्नो क्यापासिटी अलिकति स्ट्रङ बनाएर, ब्याकअप बनाएर, भाषाको ब्याकअप राम्रो बनाएर चाहिँ आउँदाखेरि अझ बेटर हुन्छ, त्यही हो।
अनि कुनै हुन्छ नि त स्टुडेन्टहरूले हजुरसँग काहीँ बाटोमा ठोकिएर दाइ मैले काम पाएन, कामहरू कतै छ कि सेउखाइ गरिदिनुहुन्छ कि भन्दाखेरि हजुरले के सल्लाह दिनुहुन्छ भन्नुहोस् त त्यति बेला?
त्यति बेला त मैले सकेसम्म त आफूले सक्ने हेल्प गर्ने हो, चिना जानेको मान्छेहरूलाई भनेर आफूले गरेको कामहरूतिर पुरानो कामतिर नि भनसुन गरेर छिराउने ट्राई गरेको छु, गरिरहेको छु पहिलादेखि नै।
हजुर हजुर, त्यो चाहिँ सबैले गर्नुपर्छ जस्तो लाग्छ।
अब हामीले पनि अब सुरुमा हामी पनि त्यही कन्डिसनबाटै आएको हो, सबैजना सुरुको कन्डिसन त्यस्तै नै हो सबैको।
हजुर एकदम
अब अहिले पछि पछि भयो, पुरानो भयो, आफू काम गऱ्यो, आफूले राम्रो काम गरियो भनेर फुर्केर ठुलो मान्छे बनेर नयाँ आउनेहरूलाई हेप्नेहरू पनि नेपालीको कन्टेक्समा चाहिँ लास्टै त्यस्तो बढिरहेको छ। सेम्पाईहरू नेपाली सेम्पाईहरूले नै हेप्ने के, विदेशीले भन्दा पनि नेपालीले नेपालीले नै हेपिदिने, ठुलो पल्टिने।
एकदम एकदम। हजुर
अझै स्याइनै भइसकेपछि पनि यदि त्यो कम्पनीमा नेपाली स्याइन छ भने एकदम पेलाइदिन्छ नेपालीलाई नै होइन।
हजुर छ।
अब नेपाली स्याइन र अब जापानिज स्याइनै भएको खाइसामा पनि कति फरक हुन्छ क्या।
हजुर
जापानिज स्याइन भएको खाइसामा उनीहरू पनि आफै सँगसँगै काम गरिरहेको हुन्छ होइन। मैले दुइटै एक्सपिरियन्स गरेको छु, त्यही भएर एक्सपिरियन्सको आधारमै बोलिरहेको छु यो कुरा चाहिँ। एक्सपिरियन्सको आधारमा चाहिँ जस्तै अब नेपाली स्याइन छ अनि कामदारहरू पनि नेपाली छ भने नेपालीहरूले खासै कामै गर्दैन क्या। अब ठुलो मान्छे पल्टिहाल्ने नेपालीहरू है, अनि पेलाइदिने नयाँहरूलाई, अब सोझो साझोलाई त गाँड पेलाइदिने अनि गाह्रो गाह्रो कामतिर लगाइदिने या पेलाउने गर्छ।
एकदम।
जापानिजहरूले चाहिँ त्यस्तो खासै गर्दैन है, अलिकति स्याबेजु भन्छ क्या अरे, अलिकति पछि पाछे गर्छ है यिनीहरूले, धेरै थोरै गर्न चाहिँ गरिरहेको हुन्छ, पछि पाछे गरिरहेकै हुन्छ। विदेशीले त छुट्टैहाल्छ होइन, त्यस्तो जति जेसुकै भने पनि मैले भोगेको छु त्यो पनि, पक्षपात त धेरै थोरै गरिहाल्छ विदेशीलाई होइन।
हजुर
तर पनि नेपाली स्याइन नेपालीले नेपालीलाई पेलेको जति चाहिँ गर्दैन जापानिजहरूले, उनीहरू पनि आफै आफै सँगसँगै गरिरहेको हुन्छ कामहरू पनि।
जे होस् त्यो हिसाबले। अनि भन्न खोजेको अब पोइन्टमा हामी जस अब आफू सेम्पाई भए पनि हामीले त्यही भोगेर आएको, सकेसम्म नयाँ आउने भाइ बहिनीहरूलाई सहयोग गरौँ, आफूले सक्ने सहयोग गरौँ।
एकदम
आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हुन्छ, सबैले आफूले सकेको गरौँ, ठुलो पल्टेर नबसौँ। सेम्पाई भयो भन्दैमा कुवाईहरू जुनियरहरूलाई नहेपौँ, त्यही हो, सबैलाई सल्लाह चाहिँ त्यही दिन्छु। अनि नयाँ आउनेहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि मै जानी मै सुन्ने भनेर चाहिँ नहिँडौँ सकेसम्म होइन। आफूलाई पर्दा गधालाई पनि बाउ बनाउनुपर्छ भने जस्तै त्यो पनि माइन्डमा राखौँ होइन। अब पऱ्यो भने जे पनि गर्नुपर्छ क्या, जिन्दगीको मोडमा कुन बेला कहाँ पुग्छ के भइन्छ होइन। त्यसरी पनि आफूहरू पनि ठुलो भएर नहिँडौँ सकेसम्म होइन। ठुलोलाई ठुलो पनि मान्नौँ, अब सेम्पाई नै हो होइन। जापानमा के छ भन्दाखेरि वर्षले जतिसुकै ठुलो भए पनि आयो के अरे अगाडि आयो भने सेम्पाई भन्नु पऱ्यो क्या।
फर्स्ट सेन्पाई।
मलाई पनि अब सुरु सुरुमा त रिस उठ्थ्यो होइन, आफूभन्दा जुनियरहरू हुन्छ सेम्पाई भन्दा पनि दाइ दिदी भन्दा पनि। अब जापानको त्यो त्यस्तै छ होइन, वातावरण त्यस्तै छ, अब त्यही सिस्टम छ, कल्चर होइन। अब खाइसामा पनि जो अगाडि गयो ऊ सेम्पाई हो, उसलाई हामीले मान्नुपर्छ, किनभने एक्सपिरियन्सको हिसाबले उसलाई धेरै कुरा थाहा छ हामीलाई भन्दा होइन।
हजुर त्यो पनि हो।
ऊ अगाडि छिरेको अगाडि भइसकेको कुराहरू हुन्छ नि, त्यही भएर त्यो कुरा पनि ध्यान दिउँ। अनि आफूले पनि अब सेम्पाईहरूलाई सेम्पाईकै हिसाबले हेरौँ सकेसम्म होइन। अनि सोध्नलाई ओनेगाई गर्नलाई पनि पछि नहटौँ, नयाँ आएर अब ठुलो पल्टेर नबसौँ, आफूले पनि आफ्नो ठाउँमा ट्राई गरौँ। अनि सेम्पाईहरूले पनि सकेसम्म नहेपौँ, नयाँहरूलाई नहेपौँ, समान व्यवहारले आफ्नो पनि पुरानो कुराहरू सम्झेर होइन। त्यही हो, सबैले भोगेरै आएको हो, त्यस्तो पक्षपात नगरौँ, सक्ने सहयोग एकअर्काले सबैलाई गरौँ, त्यही भन्न चाहन्छु।
ए अनि अब लास्टमा चाहिँ फेरि एउटा क्वेसन सोध्न मन लाग्यो, जुन अहिले चाहिँ हुन्छ नि झैँझगडाहरू एकदमै धेरै बढिरहेछ है। मैले देखेको अनुसार चाहिँ नेपालीहरूले लफडा नगरेको कन्सर्ट अथवा कुनै प्रोग्राम अथवा कुनै ठाउँ छैन होला जस्तो लाग्छ। त्यो चाहिँ पहिला पनि हुन्थ्यो?
पहिला त्यस्तो सुनिन्थेन, किनभने पहिला त्यस्तो नेपालीहरू पनि धेरै थिएन, अनि त्यस्तो कन्सर्ट सन्सर्ट हुने पनि खासै हुन्थेन।
हजुर। ए
कतै कतै धेरै लामो लामो ग्यापमा कतै कतै कहिले काहीँ हुन्थ्यो, अनि त्यो झैँ झगडा हुनेहरू पनि खासै सुनिन्थेन।
हजुर।
अहिले चाहिँ मान्छे नै धेरै भयो क्या, मान्छे धेरै भयो, काम पाएन, बेरोजगारीहरू पनि धेरै भयो, मतलब अब गर्ने के त, अनि त्यस्तैमा अनि सबैजना काम हुन्न नि त, काम हुन्न, अनि त्यस्तैतिर जाने, अनि नभएको पैसा सकाउने, रक्सी खाने, लफडा गर्ने, हिँड्ने, मान्छे धेरै भएर चाहिँ त्यो भइरह।
ए हजुर।
मेन कुरो चाहिँ पहिला त्यस्तो हुन्थेन, पहिला त्यस्तो सुनिन्थेन।
यसले गर्दा चाहिँ हुन्छ नि पुरै होल नेपालीलाई चाहिँ असर परिरहेको जस्तो छ जस्तो लागिरहेछ।
नेपालीलाई नै, नेपाली प्लस देशलाई नै असर परिरहेछ, नेपालीहरूले लास्टै लफडा गरिरहेछ।
एकदम एकदम।
अब जापान अब सेफेस्ट कन्ट्री भनेर चिनिन्थ्यो पहिला, अब ए विदेशीहरूले लफडा गर्दा गर्दा जापानिजहरूले नि धेर थोर त सिक्दैछन् अहिले, जापानिजहरूले पनि धेरै काण्ड गर्छन् आजकल होइन।
ए हजुर
पहिलाको जापानिज र अहिलेको जापानिजमा फरक भइसक्यो, किनकि अब वातावरण साथीको सङ्गत भने जस्तै हो नि, सङ्गत गुनाको फल भने जस्तै विदेशीहरूले त्यस्तो गर्दै गएपछि उनीहरूले पनि केही केही त सिकिहाल्छ।
एकदम। हजुर
अनि जापानिजहरूले पनि त्यस्तो त्यस्तो केसहरू गरिरहेको भन्ने सुनिन्छ बेला बेलामा अहिले। पहिला चाहिँ अब हामी जापानिज अब गएकोतिर पढ्दाखेरि पनि इन्टरभ्यूको लागि चाहिँ अब किन जापान चुज गरेको भन्दाखेरि जापान आन्जेनाकुनी एकदम सेफेस्ट कन्ट्री हो, त्यही भएर म जापान आउन चाहेको भनेर चाहिँ त्यस्तो त्यस्तो थियो पहिला चाहिँ होइन।
ओ छ दाइ, त्यो चाहिँ छ।
अहिले त्यो भन्नु नि अलिक नमिल्ला कि जस्तो भइसक्यो, किनकि अब मान्छे मार्ने काट्ने होइन, अब लफडा गर्ने भइसक्यो।
अहिले त ठाउँको ठाउँमा
अब पूर्व प्रधानमन्त्री जापानिज प्रधानमन्त्री होइन अब गोली हानेर हत्या भयो, अब जापान सेफेस्ट कन्ट्री त्यही भएर जापान आएको त्यो त्यस्तो हुँदा हुँदै अब त्यो अलिक भन्न नसौला कि जस्तो भइरहेछ अहिले चाहिँ।
जस्तै
विदेशीहरू पनि बढ्दो छ, अनि विदेशीहरूले नि नराम्रो कामहरू धेरै गर्ने, अनि जापानिजहरूले नि अहिले गर्न थाले, त्यही भएर गाह्रो छ अहिले।
अहिले जस्तै जस्तै हाम्रो नेपाललाई माउन्ट एभरेस्टको कन्ट्री भन्दा भन्दा उ भइरहेछ नि त, जापानलाई पनि सेफेस्ट कन्ट्री भन्न अलि नमिल्ला जस्तो, अलि त्यहाँसम्म पुगिसकेको जस्तो छ।
अँ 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 अहिले चाहिँ त्यो भइरहेछ अहिले।
ठिक छ, यस्तै कुराकानी भइरहेको छ। अनि आज चाहिँ एकदमै जापानको टाइम है सबैभन्दा इसोगासी हुन्छ, सबैलाई थाहा छ। यस्तो टाइम चाहिँ दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी कुराकानी गर्नेछौँ। आजको लागि बिदा चाहन्छु, धन्यवाद।
होइन, अब मलाई पनि अब आफ्नो पनि व्यस्तताको कारणले होइन बेलामा आएर यो गर्न पाएन पोडकास्ट, मजाले होइन कुराकानी गर्न पाएन, धेरै पछि आयो, त्यसको लागि माफी चाहन्छु।
केही छैन,
र यो समय दिएको लागि मलाई पनि होइन धेरै धेरै धन्यवाद।
ए होइन होइन, एकदम
अब फेरि हामी यस्तै यस्तै कुराकानीहरू गर्दै जाउँला पछि पछिको समयहरूमा पनि, नयाँ एक्सपिरियन्सहरू बटुल्दै नयाँ नयाँ भिडियोहरू।
एकदमै धन्यवाद। एकदम नयाँ एक्सपिरियन्सहरू बटुल्दै नयाँ भिडियोहरू ल्याउनेछौँ।
सो यही नै थियो आजको हाम्रो एक्सपिरियन्सको कुराकानी। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि नेक्स्ट भिडियोहरू पनि आउनेछ, यस्तै एक्सपिरियन्स, धेरै एक्सपिरियन्स बटुल्नु भएको मान्छेहरू म नयाँ भिडियोहरूमा ल्याउने छु। सो किप वाचिङ, हेर्दै गर्नु होला। आजको लागि यति नै।